Everyone, welcome to my channel. तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत गर्छु। आज चाहिँ भने यस्तो डरलाग्दो घाम लागिरहेको छ हैन। अनि हामी सबैजना कतिजना मोबाइल खेलाउँदै घरभित्रै भित्रै बसिरहनु भएको होला। अनि बाहिर निस्किसक्नु छैन, यस्तो डरलाग्दो घाम लागिरहेको छ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ आज चाहिँ म यस्तो घाममा चाहिँ डल्ले खोर्सानीले सुकाएर चाहिँ सुकाउँछु अनि बयममा मजाले लगाउँछु भनेर चाहिँ मैले यहाँनिर रेडी गरेको छु। खोर्सानीलाई मैले घाममा सुकाइराखेको छु अनि मेरो तयारी भइसकेको छ खोर्सानी पनि। अब म कसरी बोतलमा हाल्छु म तपाईलाई देखाउँछु। र यस्तो डरलाग्दो घाम लागिरहेको छ, खोर्सानी चाहिँ मैले यहाँनिर सुकाइराखेको छु घाममा। यी हेर्नुहोस्, यस्तो डरलाग्दो सुकिराखेको छ। मेरो रेडी भएको खोर्सानी हेर्नुहोस् है, सुकेर बिहान मैले मजाले सुकाएको। सुकेपछि चाहिँ अहिले यत्तिको रेडी नै भयो। अनि यहाँ हेर्नुहोस् न, बिहान सुकाएको मैले सबै यस्तो भइसकेको छ। अनि एक घाम चाहिँ मजाले सुकाउनु पायो भने चाहिँ एकदमै बोतलमा हाल्नुको लागि राम्रो हुन्छ। अनि मैले यसलाई चाहिँ यसको प्रोसेस चाहिँ सुरुमा चाहिँ कसरी गर्नु भनेदेखिलाई चाहिँ मजाले ल्याएर धुने अनि धोएर यसको डन्ठीलाई चाहिँ मजाले यसको स्टिकलाई चाहिँ मजाले काटेर निकालिदिने हैन। मैले चाहिँ यसरी निकालेको छु। अनि कतिजनाले चाहिँ काट्छ, म चाहिँ तर यसरी टुप्प यसरी निकालिदिइहाल्छु। पानीले भिजेपछि चाहिँ यसको यो हरियो हुन्छ नि यहाँको, यो हरियो चाहिँ कुहुनुको लागि छिट्टो कुहुँदो रहेछ नि त। अनि त्यसले गर्दाखेरि बिग्रिने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो एक्सपिरियन्स अनि मैले गरेको प्र्याक्टिकली यो डल्ले खोर्सानीको उसमा चाहिँ अनि यसो गर्छु। अनि यसो गर्दा चाहिँ यो यसरी सेतो सेतो देख्नु हुँदैछ नि तपाईँहरूले यहाँनिर, नभए त यसको डाक्ला हरियो हुन्छ नि त होइन। यहाँ फेत्तैमा काट्दाखेरि पनि यति बस्छ, हरियो हुन्छ। तर म चाहिँ सबै यसरी चटचट निकाल्छु ताकि यो दुलो पनि नपरोस् होइन, यहाँभित्र दुलो पनि नपरोस् अनि यो यहाँनिर डाक्ला पनि नबसोस् भन्ने हेतुले चाहिँ म गर्छु। अनि यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ यहाँबाट पानीलाई भित्र पस्नु अनि यसलाई चाहिँ टेस्टी हुन्छ, पानी पस्यो भने चाहिँ, भित्र पानी पस्यो भने चाहिँ। अनि त्यसले गर्दा यो पानी पस्नु पनि यसलाई मद्दत गर्छ। त्यसले गर्दा रेडी भइसकेको छ। अनि पहिला ल्याएर धुने अनि यस डन्ठा मजाले केलाउने। अनि पहिला चाहिँ यसलाई कुहेकोहरू एकदमै छान्नुपर्छ। एउटा कुहेको तपाईँले हाल्नुभयो भने चाहिँ त्यहीबाट बिग्रिने स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिला कुहेको सबै हेर्ने अनि हेरेर चाहिँ यसलाई तपाईँले मजाले यसरी भेट्नु छानेर चाहिँ घाम लागेको छ भने चाहिँ तपाईँले मजाले घाममा सुकाउनुहोस् होइन। मजाले घाममा एक घाम चाहिँ मजाले सुकाउनुहोस्। अनि यदि घाम छैन भनेदेखिलाई चाहिँ तपाईँले एक ताल मजाले भुलुक्कै एक ताल उम्लेको पानीमा डुबाउनुहोस् अनि एक ताल चाहिँ भुलुक्कै उमाल्नुहोस्। एक ताल उमालेर त्यो पानी फ्याँकेर फेरि सुकाउनुपर्छ ताकि त्यसमा पानी हुनु हुँदैन। अनि त्यसरी गरेर मात्रै तपाईँले बयममा लाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसरी नै मैले चाहिँ यहाँनिर एउटा बोतल पनि ल्याइसकेको छु। मेरो फुट्ने बोतल छ, ग्लास छ यहाँनिर, मैले ग्लासको ल्याइसकेको छु। अनि यो ग्लासको लागि चाहिँ, यो बोतलको लागि चाहिँ मैले भेनिगर पनि एक बिर्को भेनिगर पनि लिएको छु, किनभने सानो छ नि त बोतल, त्यसले गर्दाखेरि सानो बिर्को एक बिर्को मात्रै भेनिगर लिएको छु मैले। अनि यो चाहिँ हो, यो चाहिँ बोइल गरेको पानी हो। यसमा चाहिँ नुन र पानी मजाले बोइल गरेर सेलाएको पानी हो। अब चाहिँ भने म बोतलमा लाउनु लागि स्टार्ट गरेँ। धेरैजना मान्छेहरूले चाहिँ भन्छ नि त, डल्ले खोर्सानी लगाउँदाखेरि चाहिँ कुहिजान्छ, कसरी लगाउनु, बोइल गर्दा पनि हुँदैन, ढोडी आउँछ भनेर भन्छ। अनि ढोडी नआउनुको लागि म अर्को कुरा पनि तपाईँहरूलाई म सिकाउँछु, त्यो चाहिँ म बादको भिडियोमा लगाउँछु भन्छु। र अहिले चाहिँ मैले यो प्रोसेस तपाईँहरूलाई बताएँ। यसरी मिलाएर लाउनु पर्ने हुन्छ यसलाई चाहिँ। यो मिलाउनुको कारण चाहिँ के छ भनेदेखिलाई पछि चाहिँ फेरि यो कम्ती लायो भने चाहिँ यो फुल्लिन्छ होइन। अनि फुलेपछि चाहिँ पानी मुनि बस्छ, अनि पानी मुनि बसेपछि यो चाहिँ उँभो आउँछ नि त। अनि त्यसले गर्दाखेरि उँभो पनि नआउने हिसाबले बिर्कोसम्म ट्याप्पै हुने हिसाबले तपाईँहरूले लाउनु भयो भने चाहिँ एकदमै राम्रो बेस्ट हुन्छ। र मैले यहाँनिर हेर्नुहोस् बोतलमा मजाले भरिसकेको छु। यसरी नै तपाईँले मजाले मिलाएर यसरी लगाउनु सक्नुहुन्छ, यसरी लाउनुपर्छ। अनि तपाईँले यसरी मजाले यसलाई खाँदेर चाहिँ अनि मैले अघि रेडी गरेको तयारी गरेको भेनिगरलाई पनि यसरी लगाइदिने। अनि भेनिगरलाई लगाएपछि यहाँनिर पानी, नुन र पानी एकदमै भकभक उमालेर चाहिँ एकदमै सेलाएर राखेको मैले। अनि खोर्सानीलाई चाहिँ तपाईँहरूले तातो तातै लाउनु हुँदैन, एकछिन सेलाउनुपर्छ। लगाइदिएँ। अनि।
यसलाई लगाएपछि यसरी लेबल आउँछ, तपाईँहरूले यसलाई यसरी लाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले डल्ले खोर्सानीलाई यसरी लगाउन सक्नुहुन्छ। यसरी नै गरेर मैले यो बोतलमा लगाएँ अनि मैले यसमा पनि लगाएँ। बोतलमा पनि हेर्नुहोस् त, यति दामी देखियो है, वाउ। अनि मैले यो रबरको बोतलमा पनि लगाएँ, लाबरको बट्टामा पनि लगाएको छु, लगाएको छु मैले। तपाईँहरूले यो प्रोसेस मैले जुन पनि तरिका तपाईँहरूलाई सिकाएँ, यो तरिकामा चाहिँ तपाईँहरूले मजाले लगाउनु भयो भनेदेखिलाई तपाईँहरूको यो डल्ले खोर्सानी चाहिँ कहिले पनि बिग्रिँदैन। धेरैजनाले भन्छ बिग्रिन्छ, ढुँडी आउँछ अनि विभिन्न कुराहरू भन्छ, तर मैले लगाएकोमा चाहिँ कहिले पनि बिग्रिँदैन। अनि म चाहिँ यो प्रकारले लाउँछु अनि मैले यो प्रोसेस बताएको छु तपाईँहरूलाई। अनि यसरी नै तपाईँहरूले लगाउनु सक्नुहुन्छ। अनि लगाएर तपाईँले एक वर्षसम्म पनि तपाईँले राखेर खानु सक्नुहुन्छ। तपाईँले अलिकति भेनिगरलाई चाहिँ लगाउनुपर्छ। अनि तपाईँहरूको यो डल्ले खोर्सानी कहिले पनि बिग्रिँदैन। र यसरी तपाईँले डल्ले खोर्सानीलाई लगाएर राखेर खानु सक्नुहुन्छ। Thank you so much for watching.